पढेका भनेका गवार हो।
सागरै झगडा गर्नु भएको छ।
लट्ठी लट्ठी हानेर खुट्टा भाँचिदिन्थे।
सांसद बाँदरलाई नियन्त्रण गर्नु पर्यो।
भारतको दलाल भन्छौ अझ तिमीहरू।
झगडा हेर्नलाई नेता बनाएर पठाएको हो।
भारतको दलाल भन्छौ अझ तिमीहरू। सोच्चा कुरो बोल्थ्यो केटोले, बालेनले। भारत हुन लायो रे, भारतको दास हुन लायो रे। दास त पहिल्यै भइसकेको हो, महाकाली नदी सन्धि गरेपछि दास भइसक्यो हो। यति कुरा बुझ्ने तिमीहरूको खुबडी छैन। पढेका भनेका गवार हो। त्यो सांसद भवनमा उफ्रिँदाखेरि खुट्टै खुट्टा तिमीहरूको लट्ठी, म भइदिए भए तिमीहरूको लट्ठी लट्ठी हानेर खुट्टा भाँचिदिन्थे तिमीहरूलाई।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन गर्छु।
जङ्गलको बाँदरलाई नियन्त्रण गर्नलाई जुन बजेट छुट्याइएको छ नि, त्यो सांसदका यी सांसद बाँदरलाई नियन्त्रण गर्नु पर्यो। हामी जनताले के तिमीहरूको झैँ झगडा हेर्नलाई नेता बनाएर पठाएको हो? तिमीहरूको एउटा देश बनाउन हिँडेको, नेतृत्व गर्न हिँडेको सांसदमा अनुशासन छैन, चरित्रहीन, गति छाडा, झैँ झगडा, जहिलेको लफडा, यस्तो पनि हुन्छ। एउटा सभामुखप्रति आक्रमण गर्ने यस्ता नालायक सांसदहरूलाई सांसदबाट खारेज गर्न मिल्छ कि मिल्दैन हौ? हामी सम्पूर्ण जनताले आवाज उठाउँ त। कति साह्रो घटिया चोर डाकाहरू निस्किएको मामपाकाहरू।
आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु। मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ।
कहिलेको रमिता हो यो फेरि? मैले हेर्नै छुटाएर छु। कहिलेको रमिता हो यो यस्तो?
मान्य सदस्यहरूलाई मैले मान्य
आमा, हाम्रो आशिका तामाङ दिजु त ओहो भवसागरै झगडा गर्नु भएको छ। के भएछ त्यस्तो? के भएछ भने के भएछ हाम्रो आशिका तामाङ दिजुलाई चाहिँ? मैले कुरो बुझ्न पाएको छैन है साथीहरू, भन्नुहोस् त के भएको हो यो कमेन्टमा भन्नु त के भएको हाम्रो आशिका तामाङ दिजुलाई? कपडा कोरी कोरी झगडा गर्नु भएको त के हो? प्रतिपक्षी दलका नेताहरूसँग झगडा गरे हो कि कोसँग हो फेरि? आमा के रमिता हो यस्तो, छ्या अचम्म गर्न थाले है संसद भवनभित्र नि, छि छि के देख्न पर्छ हो यस्तो, छ्या।
भ्रष्टाचारी, देशद्रोही, लुटेरा, हत्यारा, बलात्कारीका सन्तानहरूलाई फरक नपर्ला बालेन्द्र सरकारले राजीनामा दिँदा, तर हामी जनताहरूलाई फरक पर्छ बालेन्द्र सरकारले राजीनामा दिँदाखेरि। तिमीहरूले राष्ट्रपालाई कुन दिन चाहिँ राम्रो भनेका थियौ, कुन दिन चाहिँ राष्ट्रपाले काम राम्रो गर्छ भनेर कुन दिन चाहिँ समर्थन गरेका थियौ? तिमीहरूले त राष्ट्रपाको सरकार आएदेखि नै खुट्टा तान्ने, भक्का नभक्का आरोपहरू लगाउने, के अरे यिनीहरूलाई सकेसम्म सत्तादेखि बाहिर राख्न पाए, धकाल्न पाए हुन्थ्यो जस्तो गरेर तिमीहरू त हात धोएर पछि लागेका छौ। तिमीहरू भुसिया दलालका सन्तानहरू त। अनि तिमीहरूलाई फरक पर्छ त बालेन्द्र सरकारले राजीनामा दिँदा? बालेन्द्र सरकारले राजीनामा दिने बित्तिकै हाम्रा बाउबाजेलाई फेरि राखौँला अनि लाद्रो पड्काउन हसुर्न पाउला, भएको अलिअलि देशको भूमिहरू पनि कल कारखानाहरू पनि बेचौँला, बाँकी भएको जति पनि, अनि लाद्रो पड्काएर आनन्दले बसौँला भनेर बुरुक बुरुक संसद भवनमा उफ्रेको होला होइन तिमीहरू? बालेन्द्र शाहजीले के अरे इन्डियाले मात्रै हाम्रो भूमि मिचेको रहेन रहेछ, इन्डियाको भूमि पनि हामीले मिचेको रहेछौँ भन्नुको पछाडि धेरै कुरा, धेरै रहस्यहरू लुकेको छ। त्यसमा पनि तिमीहरूले बुझ्नुपर्ने हुन्छ। हुन त यो गु खानेहरूले के बुझ्थ्यो, खोपडीमा घुसे पो बुझ्नु यिनीहरूले। यिनीहरूलाई त कसरी हुन्छ, देश बेच्न पाए हुन्थ्यो, लात्रो पड्काउन पाए हुन्थ्यो, हसुर्न पाए हुन्थ्यो, अनि हाम्रा छोरा नातिहरूलाई चाहिँ ठाउँमा पुर्याउन पाएदेखि हुन्थ्यो, सात पुस्तालाई पुग्ने गरी हसुर्न लाद्रो पड्काउन पाए हुन्थ्यो, ब्याङ्क ब्यालेन्स नेपालको ब्याङ्क ब्यालेन्समा नभएर विदेशको ब्याङ्क ब्यालेन्समा ट्रान्सफर गर्न पाए हुन्थ्यो, लाद्रो पड्काउन पाए हुन्थ्यो, देशको मुहार फेर्नुको साटो 17 चोटि किडनी फेर्न पाए हुन्थ्यो भन्ने मात्र छ तिमीहरूलाई त। तिमीहरूले बुझ्दैनौ बालेन्द्र सरकारको दिमागलाई, तिमीहरूले बुझ्दैनौ, तिमीहरूको खोपडी छैन त्यति बुझ्ने खालको। त्यत्तिकै संसद भवनमा बुरुक बुरुक नउफ्याउ तिमीहरू। जाल थाप्दाखेरि यसरी जाल थाप्नुपर्छ कि जुन जालमा चाहिँ भक्का भारे भुरे माछाहरू सबै आएर जालमा पर्नको लागि चाहिँ जालमा अलिकति आहारा पनि दिनुपर्छ भन्ने कुरा तिमीहरूको खोपडीमा घुस्दैन। तिमीहरूले रक्सीसँग बेचेर साटेर खाएको देशको भूमि फिर्ता ल्याउनको लागि बालेन्द्र सरकारले यो कदम चाल्नु भएको हो र यो कुरा बोल्नु भएको हो। तिमीहरूको दिमागमा खोइ घुसेको? तिमीहरूलाई त कहाँ फरक पर्छ त बालेन्द्र सरकारले राजीनामा दिँदाखेरि? त्यही राजीनामा दियोस् भनेर हात धोएर पछि लागेको तिमीहरू, तर यी बालेन्द्र सरकारले यति चाँडै राजीनामा दिनुपर्छ भनेर हामी जनताहरूले 2/3 बराबरको बहुमत दिएर त्यो ठाउँसम्म पुऱ्याएको होइन हाम्रो सरकारलाई, बुझ्यौ? भोलिको दिनमा बालेन्द्र शाहजीले हाम्रो देश भूमि फिर्ता ल्याउनुहुन्छ, त्यो बेलामा तिमीहरूले टाङमुनि पुच्छर हालेर कुद्नुपर्छ पागल कुकुर जस्तो। त्यत्तिकै पनि तिमीहरू रेबिज लागेको कुकुर जस्तो भएर पुरै बौलाएर संसद भवनमा पुरै झम्टिन गइरहेको छौ। अरे रेबिज लागेको कुकुर पनि मान्छेको छाया देख्यो भने डराएर कुनातिर पस्छ भने तिमीहरू त झम्टिन जान्छौ संसद भवनमा। किन झम्टेको तिमीहरूले भनेको आफ्नो कालो करतुतको पर्दा फाँस हुन्छ भनेर चाहिँ त्यो कालो करतुत बाहिर आउन नदिनको लागि तिमीहरू झम्टेको। तर तिमीहरूको झम्टाइले राजीनामा तलै जान्ने हुँदिरहेछ।
आशिका तामाङ, आशिके बुइनी, आशिकी 1 2 3 मुभी थियो नि हैन, के साह्रो रिस थाम्न नसक्ने रहेछिन हौ यिनी संसद। कहाँ छ त्यहाँ जोरको उठेर गएको तिमी चाहिँ? आम्बो, म त मेरो रिस कन्ट्रोल हुँदैन होला, म नसक्ने होला भनेको मेरो त बाउ रहेछिन हौ यी त। राम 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 बाबा, कुल डाउन, यसरी हुँदैन। बोल्न पनि तिमीलाई छिटो बोल्नुपर्छ, लेख्दा पनि छिटो लेख्नुपर्छ, त्यो पनि झुरुक्क उठिहाल्नुपर्छ। ओह, उहाँ बालेन्द्र शाहले जवाब दिइसकेपछि अडडड गरेर यता सबै कराउन भ्याएछन् अपोजिसन पार्टीकाहरू। आशिका तामाङलाई त के चित्त बुझेन, जुरुक्क उठी पो हालेछिन् हौ कान्छी त। अब दुई तिनजना ऊ ज्वाला सङ्ग्रौला अनि हाम्रो ऊ रन्जु दर्शन को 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 कोले समाएर बाहिरै लिएर गयो। खेल्न आँटेको तिमीले चाहिँ त्यहाँभित्र के गर्न आँटेको? लु मेरो कुरा सुनेछौ, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि सर होइसिन्छ। रवि सर त्यो इन्डिया जानुभन्दा अगाडि यो आशिका तामाङलाई यसो त्यो मेडिटेसन र योगा क्लासमा हालौँ त, हालौँ त, भएन हौ, भएन भएन। यो आशिका तामाङ त साह्रो रिस थाम्नै नसक्ने केटी रहेछ हौ। के हो सांसदज्यू तिम्रो चाहिँ पारा कुल हौ न। त्यो बाहिरका मैले अस्ति भनेको छु, मैले धेरैवटा भिडियोमा भनेको छु, त्यो यो जुन बाहिर यो जङ्गलको छेउमा यो खेतबारीहरू भएर कृषकलाई दुःख दिने बाँदरहरू छन् नि, ती बाँदरभन्दा 10 गुणा ज्यादा दुःख दिने चाहिँ यो संसद भवनभित्र छन् के बाँदरहरू, बुझ्या हो नि। यी बाँदरलाई चाहिँ कसरी ठेगान लाउने, यिनीहरूको मुखमा चर्र नगरिकन कसरी बुझ लाउने, त्यो चाहिँ तरिका खोज, आइडिया खोज, बुझ्या हो नि। तिमीले खोज्नुपर्छ, ढुन्डनुपर्छ, कहाँ जान्छौ, मन्दिरमा जान्छौ कि कहाँ जान्छौ कि व्रत बस्छौ कि, यिनीहरूले के बोल्दा कसरी जवाफ दिने हो, त्यो खोजेर सोचेर बस, चर्केर हुँदैन। झम्टिँदै जाने त तिमीलाई बिल्कुलै छुट छैन। कहाँ गएको झम्टिँदै? केटी त गइ पो गएछ हौ मान्छे त। आम्बो, सिरियसली यस्तो हरकत गर्न हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदहरूलाई छुट छैन है। संसदज्यू के गरेको? अब बाबा हिजो पनि कराउँदै पुग्थ्यो, आए त्यहाँ गर्छौ पर्माहाल्छौ भन्थ्यो कान्छा। अब भन्दै आन्दोलनको बेलामा थोरै सेवा गरेको होइन, यसरी हुँदैन। कुल डाउन, योगा र मेडिटेसन सिक्नु एकदम। योगामा एडमिट हौ, मेडिटेसन गर, बिहानदेखि बेलुकासम्म 10 गिलास पानी खाऊ, बुझ्या हो नि। चिनी बन्द गर, यो माइन्डलाई फ्रेस राख, पोजिटिभ सोच, सबै राम्रो हुन्छ। तर त्यहाँ तिमीले त्यसरी त्यो झम्टेर जाने चाहिँ अधिकार छैन है। अब तिनीहरू त्यहाँ मैले भने त ती बाहिरका बाँदरभन्दा त्यहाँका 10 गुणा बाँदरहरू फोहोरी छन्, बुझ्या हो नि। त्यहाँ भित्रका बाँदरहरूको बा बन्ध्याकरण गर्नुपर्ने हो कि चेपेर, त्यो खोज। तर चर्केर बोली अलिकति ठुलो गर्न सक्छौ, तर सिटबाट उठेर जानु हुँदैन है। यो नैतिकताले दिँदैन नि, बुझेको हो कि? आशिकी 1 2 3 मुभी छ, त्यो मुभी हेर, अलिकति रिल्याक्स हुन्छौ तिमी। के हो यो बहिनी जहिले जहिले?
बोलौँ भने मन को निश्चलतामा अडेर आँखाले चिम्लिएर हुन्छ होइन। अनि बोल्दिनँ होस् भन्यो भने मनमा डङ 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 भन्छ, फेरि बोलौँ भने अनि फेरि गर्दै आइपुग्छन् क्या भुक्नलाई। केही छैन। सुन, मैले चाहिँ मेरो विचारमा र मेरो दिमागले के सोचिरहेछ भन्दाखेरि चाहिँ आज बालेन शाहले जुन कुरा भन्नुभएको थियो, भारतले मात्र मिचेको होइन जग्गा, हामी नेपालीहरूको पनि भूभागले चाहिँ मिचेको छ जग्गा, नट सीमा, जग्गा भन्नुभएको छ है। अनि यसो विचार गर्छु, हुन त हो। अब यसो विचार गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब जग्गा झगडा गरेर हाम्रो लिपुलेख कालापानी त हामीलाई फिर्ता गर्दैनन् यिनीहरूले झगडा गरेर होइन, किनभने अब हामीसँग त्यत्रो हात हतियारहरू केही पनि छैन अहिले, छैन नि त होइन, छँदै छैन कि छ होला खै थाहा छैन। अनि मेरो विचारमा चाहिँ फेरि गर्दै आउने होइन कमेन्टमा, मेरो विचारमा मेरो विचारहरू सुनाउँदैछु। अनि अर्को कुरा चाहिँ अब यिनीहरूलाई यति भनेपछि अब नेपालले पनि मिचेको छ भनेपछि त भारतमा पनि ओहो हुन्छ, ताण्डव मचिन्छ।
न्युज बनिसक्यो नेपालले पनि हाम्रो जग्गा मिचेको रहेछ भनेर। अब नेपालबाट उनीहरूले उनीहरूको जग्गा फिर्ता माग्छ भने हामीले पनि हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा जग्गा जमिन सबै हामीले पनि रिटर्न पाउनुपर्छ, होइन त? पाउनु पर्यो नि त। अब नेपालले खाएको, नेपालले हडपेकै छ जग्गा भने हामीले थपक्क उनीहरूलाई दिनुपर्छ रिटर्न, होइन, उनीहरूको जग्गा हो। त्यस्तै हाम्रो पनि जग्गा जमिन यदि सीमा नै उनीहरूले कपलक्क खाएका छन् भने यो थपक्कसँगले हामी नेपालीलाई फिर्ता गर्नु पर्छ, होइन त? हो, त्यही विचार मैले दिमागमा सोचेँ क्या, त्यस्तै भन्नुभयो होला। अब म यति अब हामी अचम्म त परि नै हाल्यौँ, होइन? अब यस्तो हो नि त, एक हातले मात्र ताली त बज्दैन, अब ताली बजाउनलाई दुई हात चाहिन्छ, होइन? अनि एउटा गीत, एको हो रोटी पाक्दैन ख्याल गर है मायालु, एको हो रोटी पाक्दैन भन्ने गीत छ नि, त्यस्तै हो क्या। एउटा हातले मात्र ताली बजाउनु, अब गालामा मात्र बजायो हो, नत्र एउटा हातले ताली चाहिँ कहिले पनि बज्दैन। ल विचार गर्नुहोस्, मैले मेरो विचार राखेँ, अब हजुरहरूको विचार गर्दै तल लेख्नु होला ल। अनि गुड नाइट।
अरू त केही होइन कि यो आशिका दिदी र मेरो सहनशीलता देखेर चाहिँ मलाई आफैलाई हाँस उठ्छ कि कहिलेकाहीँ। रिस उठ्यो कि पाक्क पुक्क भनिदिइहाल्नु पर्ने, दिइहाल्नु पर्ने होइन। सहनशीलता भन्ने चाहिँ जिरो। छ्या, म त कमसेकम सर्वसाधारण परेँ, म त बोल्दा पनि केही भएन। आशिका दिदीको बिजोग संसदमा पुगेपछि पनि जतिखेर नि गर्जिनु भएको छ, बोल्नु चाहिँ के हुन्छ थाहा पनि हुँदैन। यस्तो सहनशीलताले दिदी तपाईँ र मेरो नेपालमा गरिखाने वातावरण छैन जस्तो लाग्यो मलाई चाहिँ। अब हामी जर्मनी नै जाऊँ ल दिदी, म नै जर्मनी जाने भनेको, यसो मिलाउनु जाऊँ सँगै। यसरी भएन, हामी नेपालमा गरी खाँदैनौँ के।
डियर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको यो बुल्लु राजनीतिमा बुल्लु घन्टी, बुल्लु बस, बुल्लु लुगा, बुल्लु कार्पेट, बुल्लु सांसद भवन अनि अब बुल्लु फिल्म चाहिँ कहिले?
सुन गोरु, गाईको अनुहार परेको गोरु। अब ब्लू फिल्म बनाउने हो है, मैले पनि यहाँ ब्लू लगाइरहेको छु, ब्लू फिल्म बनाउने हो, तर हिरोइन त हिरो चाहिँ महेश बस्नेत, सुटिङ चाहिँ कहाँ भने नि एकदम रोडमा क्या, खुल्ला रोडमा सुटिङ गर्ने होइन। अनि सुटिङ पनि होइन, त्यो चाहिँ जम्मैले हेर्नु त्यत्तिकै हेर्नु पाउने बनाउने क्या तिनीहरू। तर 7 दिनसम्म कन्टिन्यू तिनीहरू खानासाना ती ल्याइदिने, तिनीहरू सुटिङ गराउने पुरै। साले बोल्नु पायो भन्दा जे पायो त्यही बोल्छ साले। एमालेको बतासे अन्डाबाट जन्मेको साले खुइली हो कि हिजडा, जे पायो त्यही बोल्छस्। हँ, तँलाई मन परेन भन्दैमा अलिकति तल्लो स्तर गिरेर बोल्छस्। हँ, तेरो बाउलाई ल्याएर खेला न ब्लू फिल्म, तेरो बाउ र आमालाई ल्याएर खेला न ब्लू फिल्म बना, जेसुकै बना, जेसुकै गर, जे पायो त्यही बोल्छस् साले। कन्टेन्टको लागि जे पायो एउटा पार्टीको नाम उयो गर्छस्। तेरो त्यो महेश बस्नेतले चाहिँ त्यो शोभा पाठकलाई बोकाएको भुँडी चाहिँ के हो? त्यसको बारेमा कहिले बोलेछस् साले राणी? त्यसको बारेमा त कहाँ बोल्छ त? त्यसले त्यो तँलाई पनि भ्याइरहेको छ होइन। अनि बोल्नु पायो भन्दैमा जे पायो त्यो बोल्ने यार अलिकति हुँदैन होइन। विरोध गर्नु पाइन्छ, आलोचना गर्नु पाइन्छ होइन, आफू आफ्नो पार्टीको रक्षा गर्नु पनि पाइन्छ, तर भन्दैमा चाहिँ जे पायो त्यो गर्ने। ब्लू कोनि के ब्लू फिल्म चाहिँ के भन्ने, ब्लू फिल्म बनाउने मैले भने तँ र महेश बस्नेतलाई सुटिङ पनि हुँदैन, सुटिङ हुँदैन, ओपन एकदम सबैलाई नाटक जस्तै गरेर, सडक नाटक जस्तो गरेर त्यसरी बनाउने हो, दुईजनालाई नाङ्गै बनाउने हो, अनि सबैले हेर्छ त्यहाँनिर। खेल्छस्? त्यसको खर्च जति बरु म बियर दिन्छु, खेल्ने हो साले। बोल्नु पायो भन्दैमा जे पायो त्यही बोल्छ यार। राष्ट्रिय राजनीतिमा त्यत्रो 182 सिट ल्याएर चाहिँ अब होइन चलाएर आएको छ, अनि ब्लू कोनि के ब्लू कोनि के खेलाउने हो, बनाउने हो फिल्म है, बनाउने हो फिल्म। हिरोइन त तँ त्यस्तै ब्लू फिल्म खेल्नुभन्दा पनि तल्लो स्तरको छ, तँलाई अब त्यहाँनिर रोडमा ल्याएर एकदम होइन उतारेर चाहिँ महेश बस्नेतलाई परबाट पुरा त्यो हुन्छ नि एकदम खरेको गोरु हो, यस्तै परबाट त्यस्तो खालको सुटिङ हुन्छ है साले।
मलाई एउटा कुरा क्वेसन गर्न मन लाग्यो। यो हर्क साम्पाङको फ्यानहरू सुन्नुहोस्, हजुरहरू, तपाईँहरूलाई गृहमन्त्री कस्तो चाहिएको? रमेश लेखक जस्तो चाहिएको गृहमन्त्री? हाम्रो जेन्जीहरूको यत्रो खुन पिएर यिनीहरूले राजनीतिक गरेका थिए होइन? तपाईँहरूलाई पनि यति धेरै दुःख दिएका थिए। तपाईँहरू पनि यो हर्क साम्पाङ यो नआउनुभन्दा अगाडि त तपाईँहरूलाई हर्क साम्पाङ को हो भन्ने कुरा पनि थाहा थिएन होइन त? अनि इभन त हामीलाई पनि बालेन शाहको हो यता त्यता रवि लामिछानेको कोही पनि थाहा थिएन। तर उहाँहरू आइसकेपछि चाहिँ नेपालमा पनि गर्न सकिँदो रहेछ है, परिवर्तन चाहिँदो रहेछ है भनेपछि मान्छेहरू जनताहरू सबैजना एकजुट भएका हो। त्यसपछि जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलन किन भएको भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। नेपो किड्सहरूले, नेपो बेबिजहरू चाहिँ ल्याभिस लाइफ जिउने, अनि हाम्रो करहरू चाहिँ कहाँ जान्छ, त्यसपछि बाटोघाटो बनेको छैन, एउटा हग्ने टोइलेट समेत राम्रो छैन, एउटा हिँड्ने बाटो समेत राम्रो छैन, एउटा व्यवसाय गर्ने मान्छेहरूलाई व्यवसाय गर्ने ठाउँ छैन। अब के गर्ने त? विदेशी नै, आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सब विदेशी नै भइसकेपछि चाहिँ अब चाहिँ is enough is enough, enough is enough is enough, enough is enough भनेर चाहिँ आन्दोलन गर्न गएका। त्यसपछि हाम्रो भाइ बहिनीहरूलाई अब त्यो अहिले यस्तो छ, त्यो बेला त त्यो माओवादी एमाले काङ्ग्रेसका भरोटेजहरू पनि छिरेका थियो होला आन्दोलनमा त। अब त्यो स्कुल ड्रेसको बच्चाहरू आफ्नो हक र अधिकार माग्न गएका सबै मर्ने त के थिए? तोडफोड गर्ने एमाले काङ्ग्रेस माओवादीका भरौटेहरू, बच्चा मर्ने भनेको स्कुल ड्रेसका सर्वसाधारणका छोराछोरीहरू, किनभने उनीहरूको प्री प्लानिङ थियो नि त होइन? प्री प्लानिङ है, पुरा प्री प्लानिङ। अनि त्यो के अरे प्रचण्डले क्षति त पुऱ्याइयो पुग्यो, क्षति त प्रचण्डले क्षति त पुऱ्याइयो पुग्यो भनेको भिडियो थाहा छ कि थाहा छैन? ओली 19 जना मारेर पनि राजीनामा नदिने, त्यसको भोलिपल्ट सबै कति 75-76 जनालाई मारेपछि मात्रै यसले राजीनामा दिएर भागेको। रमेश लेखक त्यसले अगाडि नै मारेर भागेको। पृथ्वी सुब्बा त्यसले फेसबुक त्यो राति त्यसको एटिट्युड देख्नुभयो होला नि त्यो। अनि त्यो परेको त्यसको त्यो मुख परेको त्यो छ नि त्यो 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 ढोँडे। अब तिनीहरू को को थियो यो राजनीतिमा होइन? राणा, त्यो अर्जु राणा, शेरबहादुर देउबे, त्यसको छोराहरू सब मिलेर देश तुर्दाखेरि चाहिँ केही मतलब कसैलाई केही मतलब थिएन, आफ्नो काम गरिरहेको थिए, आ यो सरकार यस्तै भनेर छोडिरहेका थिए। अनि अहिले सुदन गुरुङ आइसकेपछि चाहिँ अब सुदन गुरुङले कसरी काम गर्नुपर्छ, गृहमन्त्रीको पावर चाहिँ यतिसम्म हुन्छ है भनेर देखाइदिइसकेपछि चाहिँ तिमीहरूलाई के चाहिएको अब? त्यो ओलीलाई कसैले छुन सक्दैन, कसरी छुन सक्दैन, कसले छुन सक्दैन? त्यो चाहिँ उयो होइन, त्यो चाहिँ के रावण हो, राक्षस, हुन त राक्षस नै हो होइन, त्यो चाहिँ के भिआइपी हो नेपालमा? त्यसले त्यसको बाउले आर्जेको देश हो, त्यसले मात्रै चलाइरहनु पर्ने, त्यसलाई कसले छुन सकेन? खै एक दिनमा 24 घन्टामा छुन सकेको होइन, त्यसलाई लगेर कहाँ उयसमा हालेको होइन पुलिस चौकीमा। अनि कस्तो खालको गृहमन्त्री चाहिएको तँहरूलाई? कस्तो चाहिएको? रमेश लेखक कि शेरबहादुर कि प्रचण्डे कि ओली चाहिएको तँहरूलाई? अब के चाहिएको? देश परिवर्तन चाहिने, अनि दिमाग चाहिँ परिवर्तन नभइसकेपछि चाहिँ के गर्ने? के गर्ने? के चाहिएको तिमीहरूलाई? माटो पार्टी खुसी हुँदै गर। अहिले सुदन गुरुङ सबसे तिमीहरू खुसी भनेको चाहिँ त्यो एमाले काङ्ग्रेस सेकेन्ड एमाले भनेर चाहिँ हर्क साम्पाङको उयोलाई चिनिन्छ, पार्टीलाई चिनिन्छ। फर्स्ट एमाले छँदैछ, सेकेन्ड एमाले, थर्ड काङ्ग्रेस माओवादी। तिमीहरू क्या सब मिलेको छस्।
हर्क साम्पाङ सुध्रिए साथीहरू भन्छन् मलाई गाली गर्ने मान्छेको मुख नलाग्नु, गाली गर्न दिनु। एकैछिन यो भनाइ सुनौ।
सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने होइन मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनुहोस्। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ।
यिनीको मुड पनि छोरी मान्छेको भन्दा खतरनाक छ क्या। एकैछिन के हुन्छ, एकैछिन पछि यस्तो साधु सन्त जस्तो कुरा गर्छन्। अहिले भन्दैछन् हामीलाई गाली गर्ने मान्छेको मुख नलाग्नुहोस्, त्यो समय आफूलाई खर्चिनुहोस्, आफूले आफ्नो काम गर्नुहोस्, गाली गर्नेको पछि नपर्नुहोस्।
भनेर भन्छन्। तर हर्क साम्पाङ फेरि एकैछिनपछि त्यो आफूले सिकाएको कुरा बिर्सिहाल्छन्, फेसबुकबाट जुवारी खेल्न लागिहाल्छन्, कसैलाई चाहिँ त ढेडुमुखे के भनेर चाहिँ कमेन्टबाट रिप्लाई दिन्छन्। हिजो उनले के भन्दै थिए त भन्दाखेरि जसले चाहिँ चमेली भनेर बोलाएको सुने ती सबै वेश्यालयमा जन्मेका मान्छे हुन् भनेर भन्दै थिए। अब एकैछिन अगाडि अहिले चाहिँ सिकाउँदैछन् कि गाली गर्ने मान्छेको मुख लागेर साध्य हुँदैन, मुख लाग्नु हुँदैन भनेर सम्झाउँदैछन्। अब एकछिनपछि फेरि अब रटेको कुरा एकैछिनपछि कहाँबाट फेरि बिर्सिहाल्दो रहेछन्। उनको त त्यो स्वभाव हो, त्यो उनी एकदम कसैसित जोरी नखोजिकन बस्नै सक्दैनन् क्या। उनको त्यो बानी नै हो। उनले जति अरूलाई सम्झाए पनि कम फेसबुकबाट जोरी खोज्ने, फेसबुकबाट गाली गलौज गर्ने विरुद्ध स्ट्याटस लेख्ने, त्यो त हर्क साम्पाङलाई फेरि बिर्सिहाल्छन्, उनी गरिहाल्छन्। अब कसैले बालेन शाहलाई खाते रन्डीको छोरा भनेर भिडियो बनाएको, त्यस्तो भिडियो सेयर गर्छन् हर्क साम्पाङले। यिनको मुड पनि बुझि नसक्नु छ क्या, एकैछिनमा शान्त सन्त जस्तो कुरा गर्छन्। लाग्नु हुँदैन गाली गलौज गर्नेसँग, कति राम्रो कुरा छ। अब त्यो साध्य पनि हुँदैन, गाली गलौज गर्ने मान्छे त लाग्नै हुँदैन, सही कुरा हो। तर एकछिनपछि बिर्सिहाल्छन् क्या हर्क साम्पाङले। जब फेसबुक चलाउन थाल्छन् त्यसो सब बिर्सिन्छन्, त्यसपछि फेरि त गुइठे के कसो त ढेडुमुखे फेरि लागिहाल्छन्। यस्तो छ साथीहरू।
एकचोटि यो आजको संसद भवनभित्र जनताबाट जितेर गएकी माननीयको हरकत हेर्नुहोस्। देशमा नियम कानुन बनाउनको लागि गएको सुशासनको नारा लगाउने माननीय यस्तो यस्तो हरकत गर्छन्। बौलाएको कुकुर टोकेपछि यस्ता यस्ता हरकत गर्छन्। तर अहिले हाम्रो देशमा जनताबाट निर्वाचित माननीय यस्तो हरकत गर्छन्, त्यो पनि संसद भवनभित्र, जहाँ देशमा नियम कानुन बनाइन्छ, देशको हितको लागि विभिन्न कुराकानी गरिन्छ, त्यहाँ मान मर्यादा भन्ने छैन। हुन पनि कसरी हुने, धेरै जस्ता संसद अहिले यत्तिकै हावाको भरमा जितेर गएको छन्, जसको ब्याकग्राउन्ड कुनै पनि किसिमको राजनीति छैन, पृष्ठभूमि छैन, देश विकासको योजना छैन। मोबाइल उठाएर टिकटक बनाउने टिकटकरहरू पनि संसद भवनभित्र छिरेको छन्। सबैले भन्न सकिँदैन, कतिपय त्यहाँ राम्रो पनि गएको छन्, देश बनाउनको लागि पनि गएको छन्, तर कोही कोही हावाको तालमा गएको छन्, लहरमा जितेर गएको छन्, अर्कोको नाममा जितेर गएको छन्। यस्तै छिन् अहिले हाम्रो देशको आशिका तामाङ। उहाँको हरकत हेरेपछि यस्तो लाग्छ उहाँ कुनै चौराहामा गाउँघरमा दुईटा आइमाईले गर्ने झगडा जस्तै गरिरहेको छ। अलिकति पनि दिमागको प्रयोग नगर्ने, अलिकति पनि सेन्सिटिभ नहुने, कहाँ बसिरहेको छु, के बोलिरहेको छु, के गरिरहेको छु, जहाँ पनि यस्तो आवेगमा आएर हरकत गर्नलाई संसद होइन, माननीय होइन। यस्ता व्यक्तिलाई त माननीयको पदबाट हटाउनुपर्छ। एकजना हटेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढल्नेवाला छैन, तर यस्तो हरकत गर्दाखेरि देशभरिमा कति बेइज्जती हुन्छ। जनताले के सिक्छन्? जनताले आफ्नो देशका अभिभावक, देश बनाउन गएका संसदहरूलाई हेरेर त व्यवहारमा उतार्नुपर्छ, यति राम्रो काम गर्नुपर्छ, व्यवहार यति हुनुपर्छ, सब व्यवहार हुनुपर्छ, असल व्यवहार हुनुपर्छ। तर यस्ता यस्ता कुकर्म गर्ने माननीय पनि छन् भित्र।
हेलो मान्य ज्यू आशिका तामाङ, तिमीलाई केही थाहा छैन क्या, तिमीलाई केही थाहा छैन तामाङ भनेको कस्तो जाति हो। तिमी बस अहिले संसद भवन छिर्यो भन्दैमा हिजो बाटोमा मुत्न नदिएको जस्तो हो र, हाँ? बाटोमा मुत्नेलाई ए त्यहाँ नमुत नमुत नमुत, गुड्का खालेर फालेकोलाई ए त्यहाँ गुड्का फाल्छस् भन्या जस्तो मात्रै होइन। त्यहाँ भनेको सबै जनताहरूको कुराहरू सुन्नुपर्ने हुन्छ है। त्यहाँ गएर त्यो प्र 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 नगर्ने हो होइन। तिमीले धादिङबाट जितेर आएको होइन, धादिङमा कस्तो खालको विकास गर्ने, धादिङमा के उत्पादन गर्ने, धादिङको जनताहरूलाई कस्तो खालको रोजगारी दिने। त्यही बाँदर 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 धोपाउँदाखेरि गाँजा रोप्ने ऊ रोप्ने जङ्गलमा भन्ने कुरो मात्रै होइन क्या। त्यहाँको जनताहरूलाई रोजगारी दिनु परेन, धादिङ कस्तो ठाउँ हो भन्ने कुराहरूको विश्लेषण गर्नु परेन, अध्ययन गर्नु परेन। त्यसै उफ्रेको छ बुरुक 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 बुरुक, बुझ्नु सुझ्नु छैन। तिमीलाई कसले पुर्यायो हो त्यहाँनिर?
सांसद भनेको चाहिँ कुनै पुलमुनिको पिसाब फेर्ने ठाउँ होइन र सडकको फोहोर फाल्ने ठाउँ पनि होइन। सांसद भनेको चाहिँ नेपालको सर्वोच्च ठाउँ हो होइन। त्यो हुँदा तपाईँ हामीले मात्रै नभएर देश तथा विदेशले पनि चासो राख्ने ठाउँ हो। त्यो हुँदाखेरि तपाईँहरू त्यो ठाउँमा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुराले होइन हाम्रो देशको चाहिँ प्रतिनिधित्व गर्ने हुँदाखेरि म आशिका दिदीलाई अनुरोध गर्न चाहन्छु, स्वास्थ्यमा समस्या छ भने डाक्टरलाई देखाउँ, केही छैन, किनभने प्रश्न सबैले राख्न पाउँछ र चित्त पनि सबैले नबुझाउन पाउँछ, तर कुन रूपमा प्रस्तुत हुने भन्ने कुराले होइन मुख्यत भूमिका राख्दछ। त्यो हुँदाखेरि तपाईँहरूले गर्ने यो किसिमको हरकतले चाहिँ देशकै बदनाम हुने हुँदाखेरि सच्चिनका लागि आग्रह गर्दछु। जय देश।
हर्क साम्पाङ भन्छन् म नआउँदाखेरि हाम्रा सांसदहरूलाई कुट्न खोज्नेको हो, साँच्चीकै कुटाकुट गर्नै पर्ने हो त भनेर सामाजिक सञ्जालमा लेखेका छन्। अब एउटा नेताको लेखाइ यस्तो छ, एउटा संसदीय दलको नेता, राष्ट्रिय दल भइसकेको दलको नेता, अब उहाँको यस्तो छ, साँच्चै लड्नै पर्ने हो त, कुटाकुट गर्नै पर्ने हो त भनेर भन्दैछन्। ए दाजु, म तपाईँलाई बिन्ती गर्छु क्या, बिन्ती गर्छु, एक त सदनमा कति अराजकता फैलिएको छ, तर यस्तो अराजकता फैल्याउने काम नगरौँ क्या। कुटाकुट गर्नै पर्ने हो त, साँच्चीकै म आउनै पर्ने हो त, मैले हान्नै पर्ने हो त, कस्तो के होला, के होला? हर्क साम्पाङ कस्तो खालको नेता हो? अलिकति भए पनि तपाईँ अलिकति भए पनि नेता जस्तो अलिकति भए पनि बोलीलाई ठिक ठाउँमा राख्नुहोस् क्या। अब कुटाकुट गर्नै पर्ने हो त, कसले कुटाकुट गर्ने भनेको छ? अर्को कसैले चाहिँ त्यहाँ अराजकता मच्यायो भने त्यहाँ कुटाकुट गर्ने ठाउँ हो त? अब एउटा सांसद जस्तो मान्छे, जसको देश बनाउन हिँडेको मान्छे, अब साँच्चै कुटाकुट गर्नै पर्ने हो त, साँच्चै भिड्नै पर्ने हो त? केटाकेटी जस्तो क्या, वक्तालाई भेट्यो भने मैले यसरी कुट्छु भन्थ्यो हामी, त्यस्तो क्या। वक्तालाई भेट्यो भने म साँच्चै आयो भने सदनमा मैले के गर्छु, के गर्छ त हर्क साम्पाङले? त्यही एकदमै काटाकाट गर्ने हो, रगतको खोलो बगाउने हो अथवा के गर्ने हो? मलाई थाहा छ यो ठुलो उद्देश्यले लेखेका होइनन्, जिस्किनै लेखेका हुन्, तर नेताले जस्तो यसरी जिस्किने रमाइलो गर्ने होइन नि त। अर्को कुनै मान्छे लडाइँ गर्छ भने संयमित भएर त्यो कुरालाई त रोक्न खोज्ने हो। यिनी सदनमा भयो भने त यिनी त झन् अराजकता मच्याउँछन् जस्तो लाग्छ क्या, किनकि यिनी अलिकति जोसिला छन्, अलिकति धेरै सोच्दैनन्, अलिकति यङ जस्तो क्या, अलिकति रगत उम्लियो भने थाम्नै नसक्ने, न त बोलीको टुङ्गो, त्यस्तो मान्छे छन्। कुनै मान्छेले झगडा गर्छ, कुनै मान्छेले अराजकता मच्याउँछ भने ए तैँले अराजकता नमच्याउ है, अराजकता मच्याउनु हुँदैन, सदनभित्र यो गर्ने ठाउँ होइन भनेर सम्झाउनु पर्यो, भन्न पर्यो। अनि त्यसैमाथि आगोमा चाहिँ घिउ थप्ने काम गर्न हुन्छ त? एक त सदन कस्तो अराजक मचिएको छ हिजोदेखि सदनमा, अस्तिदेखि नै सदन कस्तो भाँड भैलो भएको छ, कस्तो घिनलाग्दो भएको छ। अनि त्यसैमाथि साँच्चीकै मा आउनै पर्ने हो, भिड्नै पर्ने हो त, के भनेको थियो?
छोरा मान्छे मुतिराखेको ठाउँमा गएर हेर्ने मान्छेलाई नै अनि सांसद बनाउने हो त। यिनीहरूले सिंहदरबार त जलायो जलायो, अब यो नयाँ सांसद भयो भने यिनीहरूले कति दिन टिकाउने हो है। मलाई टेन्सन लाग्छ कि यिनीहरूले नेपाल सरकारको धन चाहिँ नष्टै बनाउने भयो।
टेन्सन गरेको कसले हेर्न, टेन्सन कसले गरेको? ओहो, केही न केही त राम्रो काम हुँदैछ। त्यसो भए यिनीहरूले टेन्सन लिन्छ भने त फिक्स राम्रो काम भइरहेछ कि केही न केही। टेन्सन लिएको कि यिनीहरूले। तिमीहरूले कस्तो सांसदलाई पठायौ? गुखाने डरकुती सांसदलाई के? बालेन शाह आउँदैछ भन्ने नाम सुनेरै मात्र भाग्यो एउटा त, होइन? भाग्यो एउटा त, त्यो सुनेर मात्रै भाग्यो। अर्को भ्याउ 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 कुकुरले भुके जस्तै भुक्छ, न राम्रोसँग बोल्न आउँछ त्यसलाई, होइन? त्यस्तो झारेछ। अर्को एउटा बाँदर मार्ने, 600 वटा बाँदर मार्ने अर्को, त्यसलाई हाल न कोही केस यार, कोही छैन एनिमल राइट्सवाला कोही छैन, हाल न त्यसलाई केस, त्यसलाई यसो छिराउ न खोरतिर। 600 वटा बाँदर मार्यो अरे के त्यसलाई गाउँपालिकाको अध्यक्ष हुँदाखेरि। यस्ता यस्तालाई तिमीहरूले जिताएर पठाए। कमसेकम उसले त देखायो, बाटो देखायो आशिका तामाङले, तिमीहरूले यहाँ मुत्ने हो थाहा छैन, तिमीहरूलाई लोजिक छैन, थाहा थियो तिमीहरूलाई त छैन, तिमीहरूको त लोजिकै छैन, यसको त झनै लोजिक छैन। यिनीहरू त जहाँ पाइ त्यहीँ मुतिदिन्छ। मेन रोडमा, सुन्धाराको मेन रोडमा गएर मुत्न बेर छैन कुन दिन, होइन? छोरा मान्छेले मुतेको देखायो, छोरा मान्छे छोरी मान्छे जोसुकै होस् मुत्न पाइँदैन त भन्ने थाहा छैन? हे शौचालय भन्ने थाहा छैन तिमीहरूलाई? कहाँ मुत्छौ तिमीहरू? रोडमै मुत्छौ झारेहरू?
कसलाई कति दिनुपर्ने हो दिइहाल्नुहोस् त पोइन्ट। 10मा कति दिन चाहनुहुन्छ? हे भगवान, हामीले यही चिज हेर्नलाई उहाँहरूलाई यो ठाउँमा पुगाएको हो त, त्यही भएर भोट हालेको हो त। अब हेर्नुहोस् त, रेस्लिङ खेले जसरी नै एक अर्काको आङमा चढ्या छ, कोही बेन्चमा चढेको छ। हजुरहरूको त्यो अनुशासनबाट हामीले के सिक्ने? हजुरहरूको भाइहरूले के सिक्ने? हामी सानसानो भाइहरूले के सिक्ने? अब हामीभन्दा पछाडिको भाइहरूले के सिक्ने? यसरी नै स्कुलको डेस्कहरूमा उभिनुपर्छ, उफ्रिनुपर्छ, कसैलाई टाउकोमा चढेर यताउति तानातान हानाहान तानातान भो हानाहान भो भनेर जसरी नै गर्नुपर्छ भनेर हामीले यो देखाउनु खोजेको हो कि के हो खासमा?
यो माथि देखिराख्नु भएको दृश्य हिजो भएको संसदको बैठकको दृश्य हो है। यो दृश्य देख्दाखेरि हामीले अचम्म मान्नै पर्दैन क्या, किनभने यिनीहरूबाट हामीले अपेक्षा गर्ने भनेकै यही हो। यिनीहरूको राजनीति संस्कार नै यही हो, बिना अनुशासनको। यिनीहरूलाई सिर्फ यो टेबल ठटाउन, टेबल उचाल्न, कुर्सी उचाल्न, त्यही गर्नु आउँछ क्या। देश बनाउन गएको मान्छेको हालत यस्तो छ, अनि यिनीहरूले चाहिँ जनतालाई पाठ सिकाउने। फेरि मलाई यो जितेर जाने सांसद भन्दा पनि यो जिताउने जनताहरू चाहिँ देखेर आश्चर्य लागेर आउँछ क्या। कमसेकम हाम्रो पार्टी नभनेर एउटा राम्रो व्यक्ति छानेर पठाए भए अब हेर तमासा, मजाले बसेर तमासा हेर तिमीहरूको सांसदको।
ए देवीहरूको यत्तिको चाहिँ हुनपर्छ है। देउताको पनि एउटा त छ माइक खोज्न जान लागेको है। देवीहरूको हरकत भनौँ कि उग्र रूप भनौँ है। आमामा, यहाँ आफ्ना आफ्ना पार्टीकाले सपोर्ट गरेका छन्। गतिलो हो त यो काम? एउटा संसदको गरिमा हुँदैन होइन? अलिकति इज्जत त हुन्छ नि हौ। के हो यो? लापा खेल्ने ठाउँ हो त्यो? बाजा झगडा गर्ने ठाउँ हो त्यो? होइन? अब प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति दिएका छन् अनि त्यो आज चाहिँ फिक्कै लाग्यो क्या मलाई यो प्रतिपक्षको नि। गतिलो चाहिँ होइन, प्रतिपक्षीहरूले पनि यो यस्तो उग्र गर्नु राम्रो होइन, होइन? अब सत्ता पक्षकै सांसदको के हो त्यस्तो? त्यो उता सभामुखले मिचेरै बल जबरजस्त पास गरिरहेछन्। अब हुन त अब दुई तिहाईको कुरा हो है, अब दुई तिहाईको अधिकार पनि छ उनीहरूलाई, अब जनतालाई दिएकै हुन्, त्यसमा अब दुई मत छैन। तर यो उग्र रूप चाहिँ संसदको चाहिँ चर्तीकलै भयो क्या। आम्मामा, ताण्डव नै भयो।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, बालेन्द्र शाहले भारतले मात्र नेपालको जग्गा मिचेको होइन कि नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर भन्नुभएको छ कि म पनि सोच्दैछु कि काहीँ न काहीँ चाहिँ मिचेको छ। उहाँहरूले रिसर्च नगरी त्यसै हामी जस्तो प्यार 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 गरेर बोल्नु हुँदैन क्या। मलाई पनि थाहा छ विराटनगर जोगमुनी छ नि, त्यहाँ एक दुई भित्ता चाहिँ भारतले पक्कै पनि मिचेको छ, बुझ्नुभयो नि। पहिला पर थियो, अहिले सर्दै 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 ओह्रसम्म आएको छ। यस्तै ठाउँ चाहिँ होला नि त काहीँ काहीँ, त्यतिकै त बोल्नुहुन्न। तपाईँहरू बालेन्द्र शाह नबोल्दा पनि बोलेन भन्नुहुन्छ, बिचरा कनेर बोल्नुभयो र पनि तपाईँहरूलाई टाउको दुखाइछ क्या। मैले एउटा उहाँको यही शब्द बोलेकोमा कमेन्ट हेरेको थिएँ कि पशुपतिनाथले रक्षा गरून् अरे, यही सुन्न बाँकी थियो अरे, यस्ताले कसरी देश चलाउँछन् अरे। ए हजुर, मेरा लोग्ने नि उमेशे अलढेउरा छन् र त यी मलाई राजकुमारी जस्तै बनाएर आफू राजा जस्तै बनाएर मजाले घर सम्हालेर बसेका छन् भने बालेन्द्र शाह त एजुकेटेड छन्, दिमाग भएका छन्, सिप भएका छन् क्या। त्यस्ता मान्छेले देश राम्ररी चलाउँछ। धेर पेर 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 नगर्नुहोस्। नबोल्दा पनि बोलेन बालेन भन्नुहुन्छ तपाईँहरू, बोल्दा पनि त्यही बालेनको खैरो खन्नुहुन्छ तपाईँहरू। बिचराले के गरून् हँ? 35 वर्षमा नभएको काम उनले गर्दैछन् त, 2 महिना 3 महिना 4 महिना 5 महिना लगाएर गर्दैछन् त। अब यो भारतले नेपाल मिचे जस्तै नेपालले पनि भारत मिचेको होला। आफ्नो चाहिँ सबै राम्रो, अरूको चाहिँ सबै नराम्रो नसोचौँ क्या, मिच्न सक्छन्। हाम्रा पनि बुढापाका थिए, आँखा नदेखेर ल यति हाम्रो भनिदिन पनि सकेका थिए होइन। त्यसकारण रिसर्च गरेर बोल्छन् बालेन्द्र शाह। कतिपय कुरा त मलाई पनि चित्त बुझेको छैन, तर यो कुरो चाहिँ उनले सही बोलेको, यसलाई हावाहुरीमा नउडाइदिउँ है। यसलाई चाहिँ फेरि नि तपाईँहरूले नि एउटा पोइन्ट बनाएर त्यो बालेनको खेदो नखनौ होइन। बालेनले त मलाई जे बोले पनि मिठो लाग्छ क्या, मन परेको फुल सधैँ रसिलो। राधे राधे।